मेरो बाटोमा नआइज ओइ। आफ्नो साइड हिँड्न मा बाइक आएको देखेन केटा। देऊ यहाँ पुलमा चाहिँ जस्तो जबरजस्ती हालेपछि यस्तै हुन्छ कि तर खोइ पछि फर्काउनु परेन,
पछि सर्नै परेन होइन।
पछि सर्नु परेन। हेलो, नमस्ते everyone, welcome to my back new video. र आज हामी फेरि पनि धेरै लामो समयपछि आइसकेको छौँ र मसँग चाहिँ अहिले दाजु राइड गर्दैछ र हामी चाहिँ अहिले यता रूपाताल कटिसकेका छौँ र अहिले चाहिँ हामी कता रे भन्ज्याङमा छौँ अहिले चाहिँ। र म चाहिँ यहाँको लोकल होइन, मलाई चाहिँ यहाँको थाहा छैन। र आज फेरि पनि हामी धेरै लामो समयपछि इन्जोय गर्दै अगाडि बुलेट र पछाडि एनएस केटाहरूको चाहिँ राइड चाहिँ ठिक छैन। केटाहरूले मान्छे मार्न सक्छ। जाँदैछ अलि चाँडो हिँड्न रे अझ। सो हाम्रो चाहिँ आज फेरि पनि भिडियो सुरु भइसकेको छ लामो समय पछाडि र म चाहिँ अहिले पछाडि छु। अघि चाहिँ अलिक भिडियो बनाउन मन थिएन र चाहिँ भिडियो बनाएन मैले। सो अहिले चाहिँ बाटोको बिचमै भिडियो स्टार्ट गर्दैछु र भिडियो चाहिँ के कस्तो हुन्छ, ओए कस्तो अफरोड हो यार यहाँ त। र अलि एनएसको चाहिँ प्रब्लम हुन्छ कि यस्तो, यो भनेको चाहिँ एकदम बरु ढुङ्गा हिँड्दाखेरि ढुङ्गा भई अफरोड हान्न सजिलो हुन्छ होला, तर यसमा चाहिँ अलिकति ग्रिप हान्छ कि बबाल। र हामी चाहिँ आज फेरि फाइनल्ली धेरै दिनपछि भेट भइसकेको छौँ साथीसँग। र अब हामी चाहिँ चल्नु पर्ने हुन्छ। बाटो चाहिँ खतम रहेछ, पुरै भत्किरहेको यार बर्खामा साह्रै टक्क बाटो चाहिँ ठिक छैन होइन। अब हेरौँ, भिडियो चाहिँ हेर्दै गर्नु होला के कस्तो हुन्छ भिडियो। त्यहाँको बाटो चाहिँ साँघुरो साँघुरो छ होइन। सो ब्याकको चाहिँ रूपातालको भिडियो ब्याकको चाहिँ होइन, रूपाताल पनि लगभग हामी चाहिँ फाइनल्ली कटिसकेको छौँ र बाटो चाहिँ एकदमै एकदम ब्रेक छ। बाटो चाहिँ डेन्जर, यहाँको पहिरो चाहिँ आमामामामा सो यहाँको पहिरो चाहिँ देख्न सक्नुहुन्छ खतरनाक रहेछ। र यहाँको खाल्टो चाहिँ अब हेरौँ है त, सेन्टर जान्छ कि मेन्टर जान्छ है त। सो त्यही नै अब यहाँको चाहिँ त्यो बाटो चाहिँ खतम रहेछ कि, यस्तो खतम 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 रहेछ यार। सो त्यही नै हो, अलिकति क्लिप चाहिँ अहिले हेर्नु होला। अहिले चाहिँ म यतिमा बिदा हुन्छु, हेर्दै गर्नु होला भिडियो। पहिलो चाहिँ आमामा हौ। सो हामी फाइनली अहिले भन्ज्याङ चाहिँ आइसकेको छौँ र भन्ज्याङको बाटो चाहिँ देख्न सक्नुहुन्छ, अफरोड चाहिँ बवाल रहेछ। सो अब भन्ज्याङको चाहिँ यहाँ होटेल पनि रहेछ होइन, सो भिजिट गर्न सक्नुहुन्छ, अब भाइलाई देख्न सक्नुहुन्छ, भाइ त्यही नै हो कि त हौ। ओए बाइकको ग्रिप टिम भयो यार। हामी चाहिँ अहिले भन्ज्याङ आइसक्यौँ र अस्ति नै एउटा साथीको एक्सिडेन्ट भएको थियो र त्यहाँ भेटेको थियौँ हामीले। अनि अहिले चाहिँ हामी माझी कुना आइसकेको छौँ फाइनली भन्ज्याङको। अहिले भन्ज्याङ छौँ र झन् एक्सिडेन्ट भएन अगाडि। सो भ्यू हेर्न सक्नुहुन्छ, beautiful, so looking like a wow, so nice view. ए आमामा भ्यू हेर्न सक्नुहुन्छ, दामी छ यार। ए मा कसम भ्यू त। ए
ल केटा एउटा फोटो हानिहाल न त ल।
look at the new कडा छ यार भ्यू चाहिँ आम्माम। हाम्रो माझी कुना।
मेरो साथीहरू।
सो हामी चाहिँ यहाँ फाइनली फोटोसोटो खिचेर अब हामी निस्किँदैछौँ, किनकि पानीले चाहिँ एकदम घात गर्ला जस्तो गरे होइन। सो दिन पनि राम्रो छैन र अब चाहिँ हामी निस्किन्छौँ। सो अगाडिको भ्यू पनि जो राम्रैसँग लियौँ हामीले चाहिँ। अब चाहिँ हामी निस्किन्छौँ, हेर्दै गर्नु होला गाइस। सो हामी फाइनली निस्किसकेको छौँ र अब कस्तो अब रफ्तार फेरि बाइक चाहिँ नउल्टाउ चाहन्छु म। सो हामी चाहिँ अहिले फाइनली माझी कुनाबाट निक्लन लाग्दैछौँ, किनकि हामीलाई पानीले पनि घात गर्ला जस्तो गरिसकेको छ।
भिडियो चाहिँ हेर्दै गर्नु होला, टक्क लगाएर माया देखाइदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले नै हो हामीलाई पनि जोस जागर आउने चाहिँ। र त्यही नै हो गाइस। यहाँको चाहिँ के अन्धकार भयो त यार। सो यहाँ त किरा आउला जस्तो रहेछ माया। हामी त कता कता घुम्दा घुम्दा माझीकुना केटाहरू लिएर आयौँ, मलाई त केही थाहा छैन है केटाहरूले कहाँ ल्याउँछ कहाँ ल्याउँछ। अब सबै केटाहरू हिँडिरहेकै बाटो
हाँ?
कुन ताल अरे त? रोपाताल यता छ, यता चाहिँ रोपाताल, यता चाहिँ हामी माझीकुना छौँ। ट्याको लगाएर माझीकुनाबाट घर जाँदैछौँ। र अगाडि चाहिँ कुत्ता छ होइन, र कुत्ताले चाहिँ जे पनि गर्न सक्छ, I don't know, हामीलाई थाहा छैन। र अर्को कुत्ता पनि छ, अट्याक गरौँ भन्दाखेरि सट्याक हुन्छ। सो यहाँको बाटोहरू बन्दै रहेछ, जहिले पनि असार मासमै बाटो हुन्छ कि यस्तो चुतिया हुन्छ यार सरकार यार। ल साइको, जहिले असार लाग्यो भने मात्र कोदाले हरन हान्न त ठोक्देला फेरि। जहिले असार लाग्यो भने मात्र बाटो बनाउँछ, नत्र बाटै बनाउनु यार मुर्तीहरू सरकार। सब बोलिदिइहाल्यो, सरी टर्न। सो त्यही नै भिडियो हेर्दै गर्नु होला, म क्लिपहरू निकाल्दै गर्छु टक्क लगाएर। सो हामी फाइनली यता गाडीको पछाडि छौँ र उहाँ कुत्ता ओए। सो कुकुरलाई चाहिँ उहाँ देख्न सक्नुहुन्छ खतरा झ्यालमा चाहिँ मुन्टो निकालिरह होइन।
यतापट्टिबाट निकालेको भए बबाल देखिन्थ्यो कि।
सो अझ हामी चाहिँ रङ साइड हिँडेर कुत्ताको मुख देखिन्थ्यो होला। सो हामी चाहिँ अहिले आफ्नै साइडमा हिँडौँ न होइन, रङ साइड हिँड्नु, आफ्नै साइडमा हिँडौँ। र पछाडि चाहिँ गाडी आइरह। सो हामीलाई चाहिँ पानीले भेटाइसकेको छ र हामी चाहिँ चुल्नुपर्ने हुन्छ। ए सो त्यही नै हो, let's go let's go. पानीले चाहिँ हामीलाई हान्छ हान्छ 100% पानीले चाहिँ हान्छ हामीलाई यार होइन। भेटाउँछ है पानीले त, माया गर्छौँ कसम भेटाउँछ। सो अगाडि चाहिँ गाडीले डेन्जर धुलो उडाइरह यार ट्याक्सीले यार भाइ, ए दिमाग खराब बनाउँछ यार। ए त बबाल धुलो, यस्तो धुलो छ नि फेरि नाकमा फेरि यस्तो डन्डी पुऱ्याएर ल्याक बनाएको केटा यार, यस्तो मलाई भित्रबाट डन्डी पुऱ्याएर। सो यो ट्याक्सीले चाहिँ डेन्जर धुलो उडा, मलाई साराको मुख पनि हेर्न नपरोस्। ओहो ट्याक्सी र बाइकको चाहिँ रेस चलिरहेको छ अहिले चाहिँ होइन। टक्क लगाएर यहाँ भिजिट गर्नु छ भने यहाँ चिडियाखान छ, भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू। यदि आउनु भएको छैन भने चाहिँ यता माझीकुना जाने बाटो तल साइड छिर्नु भयो भने चाहिँ टक्क लगाएर चिडियाखान छिर्न सक्नुहुन्छ तपाईँहरू। कस्तो रातन जस्तो बाइक रहेछ यार। बाटो पनि यस्तो खाल्टा खोल्टी खाल्टा खोल्टी छ नि माकोरी, दिमाग खराब बनाउँछ। सो रात रात परिसक्यो यार, अहिले त क्वालिटी नै आउनु अब त। सल ए अब यहाँको त बाटो चाहिँ डेन्जर अप्ठ्यारो थियो यार, मुखमा यति धेरै धुलो छिरिसक्यो नि माकोरी, यहाँ पनि त्यस्तै।
फेरि अगाडि अर्को गाडी गइसक्यो यार।
सो अब हामी फेरि अर्को गाडीले चाहिँ ओभरट्याक गर्दैछौँ र बुलेट राजा कता गएको नि, बुलेट राजा आज बुलेट राजा चाहिँ छिरिसकेका छन्। हामी चाहिँ गाडीको धुलो, ओहो
हो यहाँ बाटो
यहाँ हामी बाटो यहाँको त खतम छ। ऊ त कुन आँटा हाल्न पनि यहाँ लिक छ।
बुलेट राजा त्यहाँ आएको रहेछ।
ए ऊ त
ए
ए माथिबाट छिराउनु तर ओए नहाला नहाला ओए राइट मुला माथि छँदै त नि, माथि कुन आँटा थियो नि त। सो त्यही नै हो केटा हो। अब हामी चाहिँ घर कति बेला आइन्छ थाहा छैन। सो अब चाहिँ यही नै हो आजको भिडियो चाहिँ के कस्तो हुन्छ होइन। मैले
यहाँ ढुङ्गा खाएर जानुपर्छ जस्तो लाग्छ।
पहिल्यै जोस जागर निकालेर भिडियो राम्रो बनाउँछु भने भए राम्रो निस्किन्थ्यो होला। सो यत्तिकै हावातालमा भिडियो बनाइरहेको छु। त्यही नै हो केटा, अफरोडै अफरोड ल्याएर यता माझीकुना आउनु भयो भने अफरोड चाहिँ बबाल हान्न।
ओ हिलो।
माझीकुना आउनुभएको छ भने चाहिँ हिलो र अफरोडबाट चाहिँ पहिल्यै सचेत हुनु होला। यहाँको बाटो चाहिँ अफरोड।
अफरोड बवाल छ होइन।
ए टेन्सन पर्ने बाटो
सो यहाँ चाहिँ चेकिङ पर्न सक्छ सायद, कता हो चेकिङ पर्ने चाहिँ?
माथि नै हो चौकी, त्यो डोजरले बाटो छेकेको छ नि, हो त्यहीँनिर हो क्या, चौकी हो क्या त्यहाँ।
ए सो हामी चाहिँ चेकिङ चाहिँ पार गरिसकेको रहेछौँ। अब त आफ्नै एरिया, तर यहाँ पनि चेकिङ बस्छ यार।
तल पनि त्यहाँ तल
त्यही नै हो केटा हो। अब चाहिँ यहाँ फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरि टन्नै आउँछ कि यतातिर, फेरि डेन्जर जोडी भएर आउँछ कि। सो
केटा भेटाहरू गरेर हिँड्नु पऱ्यो यहाँ। ओहो यहाँ त पहिरोले त बाटो पुरै छेकिदिएछ त।
यहाँ चाहिँ के अरे आलु बनाउँछ कि आज यार, यहाँकोले आलु बनाउँछ कि आज मलाई यार। सो त्यही नै हो लास्ट। म त धेरै अगाडि छिरेँ कि। सो त्यही नै हो केटा हो। सो भिडियो चाहिँ हेर्दै गरौँ होइन, खाल्टो तर्काउन जानौँ, नत्र फेरि एक्सिडेन्ट हुन्छ, फेरि एक्सिडेन्ट भयो भने यहाँ मर्छ। र यहाँ हाम्रो चाहिँ जक्सन यहाँ माथि छ कि चेकिङ रहेछ कि अन्त साथीहरूको क्या त्यहाँ दुइटा मान्छे देख्दाखेरि त ओए कति तल तली
ए बाटो त यार
ओए रात पऱ्यो एकैचोटि केटा हौ। ए सो त्यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ, त्यही भएर यहाँ हेर्नु न पहिरो कस्तो छ। सो यहाँ पनि चेकिङहरू चाहिँ पाउन सक्छ। सो त्यही भएर चाहिँ लाइसेन्स बिल बुक यदि माथिको नजानु भएको छ भने लाइसेन्स बिल बुक चाहिँ हाल्नु होला। र यहाँको पहिरो देख्न सक्नुहुन्छ, पहिरो चाहिँ बवाल छ। यहाँको पहिरो चाहिँ पहिरो डाँडा भिर रात पर्न लागिसक्यो। यो अगाडि कुत्ता रहेछ। सो कुत्ता चाहिँ कति बेला हामीलाई अट्याक गर्छ भन्न सकिँदैन, कुत्ताको चाहिँ भर हुँदैन।
बङ्गाल छ
सो हामी चाहिँ फाइनली बेगनासतालतिर आइसकेको छौँ र बेगनासतालको साइड साइडमा छौँ हामी चाहिँ। ओए कस्तो
ओए म्या साला कहाँ हो भाइको मात्र त
कस्तो बाल छैन यार। म चाहिँ बाइकर्सहरूलाई चाहिँ अहिले गाह्रो छ यार, अहिले सेफ्टी हुन यार, धेरै एक्सिडेन्टहरू पनि भइरहेछ। सो सबै चाहिँ आफ्नो आफ्नो सुरक्षा गर्नु होला। सो एक्सिडेन्ट चाहिँ अहिले
आएको त ट्याक्सी है
हिजै पनि तिन चारवटा चाहिँ पोखरामा
आएको, नत्र बाटोलाई रोकेर
हिजै पोखरामा चाहिँ लगभग 3-4वटा चाहिँ एक्सिडेन्ट भइसकेको छ। सो सबै चाहिँ सेफली हिँडिदिनु होला। र अहिले चाहिँ खै के हो के हो के एकदम दशाहरू चाहिँ बढिरहेछ।
यो डाँडा
अनि हिजो यता के अरे उसमा पनि एक्सिडेन्ट भयो यार, कता रे हिजो एक्सिडेन्ट भएको त गाडी खसेको। बसाङदीमा चाहिँ हिजो चाहिँ नमिठो एक्सिडेन्ट भएछ, 17जना ए 27जनाको चाहिँ सायद डेथ भयो भन्ने चाहिँ मैले सुन्दै थिएँ। सो हामी चाहिँ अब अहिले बेगनासताल पुग्दैछौँ।
ए खतरमा बाटो त फाइनल्ली देख्न बसमा
फाइनल्ली बेगनासतालको भ्यू हेर्न सक्नुहुन्छ। बेगनासतालको वाउ, अहिले राजनले राइड गर्दैछन् बाइक। सो मसँग चाहिँ माउन्ट क्लिप छैन, त्यही भएर पनि भ्लग्सहरू आउन कस्तो ओह्रालो मुखमा म चाहिँ सुइकाउँछौ क्या हो।
मैले
ए हामी बेगनासतालको बस पार्क आइसकेको छौँ। अलि हिममा चाहिँ केयर गर्नुपर्ने हुन्छ।
ए
कति तल ढकाले आयो त नि मलाई यार।
प्यार पनि छोड्छु हो धुलो त
बुलेट राजालाई देख्न सक्नुहुन्छ। फाइनल्ली अहिले चाहिँ यहाँको बेगनासताल लेखनाथको बस देख्न सक्नुहुन्छ। सो बुलेट राजा उहाँ पछाडि
पछाडि
पछाडिबाट आउँदैछन् बुलेट राजा।
कहाँ त ओभरटेक गरौँ भने बिर्स्यो मैले
ऊ त्यो भित्रबाट छिरेको क्या यिनीहरू। सो फाइनली अब चाहिँ हामी चाहिँ भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुनेछ। त्यो भिडियो चाहिँ के कस्तो भयो टकलाएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनेर चाहिँ म भन्दिनँ, मन भएको मान्छेले आफै गर्छ। सो धुलो चाहिँ हेर्न, धुलो चाहिँ डेन्जर खाइरहेछौँ हामीले।
खै रजितलाई पार्क भेट्नु नि हो र
त्यही नै हो केटा। अब यसो धुलो चाहिँ वाइल रहेछ त।
रजितलाई भेटेर गयो
रजित त उहाँ अब पार्कमा छन्।
वहीँ
ओए हेर न, हेर न छिराएको, हेर न, हेर मा, हेर न, हेर छिराएको।
यसलाई कसले क्या बिहा भयो चलेर
यस्तो मान्छेको आयु धेरै हुन्न नि फेरि। हेर न, हेर, हेर न।
कसले हो
त्यो मान्छे डरायो। ल हामी माथि।
कहाँ यता हिँडेको है हामी यता।
ओ ल भाइ,
बाई बाई
अब अगाडि हिँड्नु, अगाडि हिँड्नु, थोरै कुना राख न। सो त्यही नै अब गाइस, अब भिडियो एन्ड।
ओए